ओहो हो हो, हेर्नुहोस् त आज चलचित्र पिताम्बरको एडभान्स बुकिङ एकदमै खतरा भएको छ। हेर्नुहोस् त पुरै हाउसफुल देखिएको छ, जताकतै जताकतै रातै रातै छ। आज चलचित्र पिताम्बरले एउटा नयाँ रेकर्ड बनाउने भएको छ, कलेक्सनमा एकदमै राम्रो भएको छ। आजको एडभान्स बुकिङ हेर्न सक्नुहुन्छ तपाईँ, बिहानै सोचमा नै कैयौँ सोचहरू हाउसफुल गरिसकेको छ। एडभान्स बुकिङ बिहानको नै एकदमै खतरा भएको देखिएको छ। हेर्नुहोस् त जताकतै रातै रातै छ। दर्शकबिन, गएको शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएका दुई चलचित्रहरू चलचित्र पिताम्बर अनि चलचित्र कर्माले आजबाट बक्स अफिसमा चौथो दिन पार गर्दैछन्। आज चौथो दिन यी दुवै फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज यी दुवै फिल्मले कति गरस कलेक्सन गर्न सफल होलान्, साथै आज यी दुवै फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ त्यो पनि हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सन बारे। कृषा चौलागाईको निर्देशनमा तयार भएको चलचित्र पिताम्बर गएको शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ र जति पनि सोच पाएको छ त्यो अनुसारको कलेक्सन पनि गरिरहेको छ। एक्सन जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। दर्शकहरूले यो फिल्मभित्रको कथा वस्तु अनि एक्सन पार्टलाई एकदमै मन पराइरहेका छन्। चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार, शनिबार र आइतबार 3 दिनमा लगभग 2 करोड 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा चौथो दिन पार गर्दैछ। आज चौथो दिनमा पनि यो फिल्मको कलेक्सनमा एकदमै राम्रो जम्प देखिने देखिएको छ। आज बिहानैदेखि चाहे त्यो काठमाडौँ उपत्यका होस् या उपत्यका बाहिर हाउसफुलको व्यापार गरिरहेको छ र आज बिहानीमा नै कैयौँ हलहरू हाउसफुल गरिसकेको छ। आउनुहोस् अब हामी हेरौँ चलचित्र पिताम्बरको आजको एडभान्स बुकिङ कस्तो भइरहेको छ। लभिङ मल पुलचोकमा 9 बजे। आमामामा हेर्नुहोस् त पुरै हाउसफुल छ, पुरै हाउसफुल भएको छ एडभान्स बुकिङमै आज। यसैमा 11 बजेको हेरौँ लभिङ मलमै एकदमै राम्रो देखिएको छ। हेर्नुहोस् त बिग मुभिज कमल पोखरीमा 8 बजे। आमामा हेर्नुहोस् त पुरै रात। हेर्नुहोस् त आज चलचित्र पिताम्बरले बक्स अफिसमा तहल्कै मचाउने देखिएको छ। यसैमा 10:30 को हेरौँ। आमामामा हेर्नुहोस् त पुरै रातै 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 छ आज। सिभिल मल सुन्धारामा 8 बजे एकदमै राम्रो देखिएको छ। हेर्नुहोस् त एकदमै राम्रो छ। आज चलचित्र पिताम्बरले बक्स अफिसमा तहल्का मचाउने नै देखिएको छ। यसमा पनि राम्रो देखियो। त्यस्तै छाया सेन्टर ठमेलमा 9 बजेको हेरौँ, एकदमै राम्रो छ यसमा पनि। यापकिप चाबेलमा 8 बजे। आमामामा हेर्नुहोस् त पुरै हाउसफुलै भएको छ भन्दा पर्ने आज तहल्का मचाउँछ चलचित्र पिताम्बरले बक्स अफिसमा। यसैमा 8:50 को पनि हेरौँ। हेर्नुहोस् त सोच पनि 8 बजे पाएको छ अनि 8:50 फेरि पाएको छ। 8:50 को पनि राम्रै भएको छ। यसैमा 11:15 को हेरौँ, 11:15 को पनि राम्रै भएको छ। यापक्युबले आज कति सोच, 7 सोच दिएको छ यापक्युबले आज। रेसिङ मल दरबार मार्गमा 8 बजे राम्रै देखियो। आज नयाँ सालको सार्वजनिक बिदा भएका कारण एकदमै राम्रो कलेक्सन गर्ने देखिएको छ आज। रेसिङ मल दरबार मार्गमै 10:45 को हेरौँ, खाली देखियो यसमा चाहिँ। सिटी स्क्वायर मल सामाखुसीमा 7:45 एकदमै राम्रो देखिएको छ। हेर्नुहोस् त यसैमा 10:30 को हेरौँ, ठिकठाकै देखियो। वान सिनेमाज न्यू बानेश्वरमा 8:15 एकदमै राम्रो देखिएको छ। हेर्नुहोस् त पुरै रातै छ। यसैमा 11:15 को हेरौँ, एकदमै राम्रो छ। आजको बिहानको एडभान्स बुकिङ एकदमै राम्रो छ। एडभान्स बुकिङमै आज बिहान कैयौँ सोजहरू त हाउसफुल गरिसकेको छ। रञ्जना सिनेप्लेक्स न्यू रोडमा 8:15 एकदमै राम्रो छ। हेर्नुहोस् त यसैमै 10:45 को हेरौँ, राम्रै छ। पिएसआर मुभिज गङ्गाबुमा 7:30 त्यति राम्रो देखिएन। यसैमा 12:45 को हेरौँ, त्यति राम्रो देखिएन। सिके सिनेमा सीतापाइलोमा 8 बजी ठिकठाकै देखिएको छ। चलचित्र पिताम्बरको आजको कलेक्सनमा एकदमै राम्रो जम्प देखिने भएको छ, एकदमै राम्रो छ। हेर्नुहोस् त यसैमै सिके सिनेमाजमै। विश्वज्योति सिनेप्लेक्स जमलमा 12:15 त्यति राम्रो देखिएन। वान सिनेमाज कालीमाटीमा 10:30 एकदमै पुरै हाउसफुल हुने तर्खरमा छ। भाटभटेनी भक्तपुरमा 8 बजी। आमामा हेर्नुहोस् त पुरै हाउसफुलै हुन लागेको छ। यसैमा 11 बजेको हेरौँ, 11 बजेको पनि एकदमै राम्रो छ। आज बिहानको एडभान्स बुकिङ एकदमै राम्रो छ। आज दिउँसोमा झनै राम्रो हुने देखिएको छ। ट्रेड मल पोखरामा 8:30, त्यति राम्रो देखिएन पोखरामा। मिडटाउन पोखरामा 3:35, ठिकठाकै देखियो। भाटभटेनी बुटोलमा 7:45, आमामा एकदमै राम्रो देखिएको छ हेर्नुहोस् त। वान स्टोप बिर्तामोडमा 8:15, एकदमै राम्रो देखिएको छ। आज चलचित्र पिताम्बरले आज एउटा नयाँ रेकर्ड बनाउने देखिएको छ। फ्रेन्ड सिनेमाज धरानमा 8:30, ठिकठाकै देखियो। टिम्याक्स सिनेमाज 11:10, आमामा हेर्नुहोस् त पुरै रातै रातै छ। सिजी मल भरतपुरमा 8:30, एकदमै राम्रो छ। एसीमा सिजी मलमा 11:45 को हेरौँ, एकदमै राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। किर्तिपुर सिनेप्लेक्समा 7 बजे, आमामामा पुरै हाउसफुल हेर्नुहोस् त। एसीमा 12:15 को हेरौँ किर्तिपुरमै, एकदमै राम्रो छ। आज फाँट छ के फाँट छ। आज चलचित्र पिताम्बरले आज एकदमै खतरा कलेक्सन गर्ने भएको छ। डिएम सिनेमा सतुङ्गल 9 बजे, त्यति राम्रो देखिएन। आइएनआई बुटोलमा 7 बजेको हेरौँ, राम्रै देखिएको छ। विराटनगरमा हेरौँ 8:30, फाटाफुटे देखियो। आज बिहान थुप्रै हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग 70 देखि 80% सम्मको देखिएको छ भने आज बिहान यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 25 देखि 30% सम्मको देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 70 देखि 80% सम्मको देखिने देखिएको छ। यसै कारण आज चौथो दिन चलचित्र पिताम्बरले बक्स अफिसमा बिग जम्प मार्दै लगभग 1 करोड 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ। अब चर्चा गरौँ चलचित्र कर्माको बक्स अफिस कलेक्सन बारे। विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुन्द भूषाल, दिव्य देव लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र कर्मा गएको शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा ठिकठाकैको सोच पाएको छ। एक्सन जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट ठिकठाकैको रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भनेर अनुमान गरिएको थियो त्यति कलेक्सन गर्न सकिरहेको छैन। हुन त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा तेस्रो दिन पार गरिसक्दासम्म लगभग 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा चौथो दिन पार गर्दैछ। आज चौथो दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आउनुहोस् अब हामी हेरौँ चलचित्र कर्माको आजको एडभान्स बुकिङ कस्तो भइरहेको छ। कमल विनायक भक्तपुर 8 बजे पुरै खाली देखियो। भाटभटेनी विराटनगरमा 11:15 पुरै खाली। आइएनआई बुटोलमा 1:15 फाटाफुटे देखियो। किर्तिपुर सिनेप्लेक्स 5:15 पुरै खाली। सिजी मल भरतपुरमा 8:15 ठिकठाकै देखियो। डिम्याक्स सिनेमास 10:45 ठिकठाकै देखिएको। चलचित्र कर्मलाई आज प्राय हलहरूले एक एक सोच मात्र दिएका छन्। फ्रेन्ड सिनेमास धरानमा 1:45 पुरै खाली। वान स्टप बिर्तामोडमा 5:30 पुरै खाली। भाटभटेनी बुटोलमा 4:45 3जना मात्र देखियो। ट्रेड मल पोखरामा 8:15 पुरै खाली। चलचित्र कर्माको आजको एडभान्स बुकिङ त्यति राम्रो देखिएको छैन। आज सार्वजनिक बिदा भए तापनि। वान सिनेमास कालीमाटीमा 2:30 यसमा चाहिँ राम्रो देखियो। विश्वज्योति सिनेप्लेक्स चमल 6:15 खाली। सिके सिनेमा सीतापाइला 9 बजे पुरै खाली। बिएसआर मुभिज गङ्गाबु 5:45। तपाईँहरू देख्न सक्नुहुन्छ चलचित्र कर्मको आजको एडभान्स बुकिङ एकदमै कमजोर छ। आज सार्वजनिक बिदा हुँदा पनि। रञ्जना सिनेप्लेक्स न्यु रोड 8:45 फाटाफुटे देखियो। वान सिनेमाज न्यू बानेश्वर 8 बजे यसमा फाटाफुटे देखिएको छ। सिटी स्क्वायर मल सामाखुसी 2:15। सोचमा पनि कमी आएको छ आज हेर्नुहोस् त, सोच पनि एक एक सोच दिएका छन् प्रायः हलहरूले। यसमा पनि दुईजना मात्र देखियो। एफक्युब चाबेलमा एउटा मात्र सोच दिएको छ 2 बजेको हेर्नुहोस् त, फाटाफुटे देखिएको छ यसमा पनि। छाया सेन्टर ठमेलमा 9:30 फाटाफुटे देखिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ चलचित्र कर्मको भन्दा चलचित्र अन्जिला अनि चलचित्र बसन्तको एडभान्स बुकिङ आज राम्रो भएको छ। त्यस्तै सिभिल मल सुन्दरमा 8:30 फाटाफुटे छ हेर्नुहोस् त। बिग मुभिज कमल पोखरीमा 8:45 यसमा चाहिँ राम्रै देखियो। लभिङ मल पुलचोकमा 8 बजे फाटाफुटे छ। एपेक्स मल दमौली 3:15।
पुरै खाली। आज बिहान फिल्मको बिहानी अकुपेन्सी लगभग 5 देखि 7% सम्मको देखिएको छ भने नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी लगभग 20 देखि 25% सम्म देखिने देखिएको छ। यसै कारण आज चौथो दिन चलचित्र कर्माले बक्स अफिसमा लगभग 8 देखि 12 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र पीताम्बर अनि चलचित्र कर्मा? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।